सम्पूर्ण नमस्कार। म चाहिँ आज हजुरहरूलाई नयाँ आसन ल्याएर आएको छु। प्राणायाम मैले सिकाएँ, प्राणायाम अरू पनि सिकाउँछु मैले बिस्तारै बिस्तारै, आसन पनि गर्नुपर्छ भन्ने चाहिँ हो होइन। मैले हजुरहरूलाई भिडियोमा पहिला सूक्ष्म व्यायाम कसरी गर्ने होइन, अनि प्राणायामहरू कसरी गर्ने, योगासन कसरी गर्ने सबै सिकाएको छु। हजुरले भिडियो हेर्नु भएको छ या छैन, हजुर यसले के सिकाइरह, किन यस्तो जिगज्याग छ भन्ने सोच्नु भयो, मैले सबै पहिला सिकाएको छु होइन। त्यही भएर फेरि के भयो भने अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ पिकअप गरेर उठाएर होइन, यो अलि मोस्ट इम्पोर्टेन्ट यो हो है भनेर त्यस्तो हिसाबले सिकाइरहेको छु होइन। त्यही सिकाउने क्रममा आज चाहिँ मैले हजुरहरूलाई मण्डूकासन सिकाउन गइरहेको छु। मण्डूकासन कसरी गर्ने है, मण्डूकासन भनेको के हो, भेगुता जस्तै बन्ने भन्छ, मण्डुक मेन्ढक भन्ने बुझ्नुहोस् होइन। त्यसले के के फाइदा गर्छ, मण्डूकासन कसरी गर्ने, कस्ता मान्छेहरूले नगर्ने है, यावत कुराहरूमा र यसको एकदम पर्फेक्ट तरिका मण्डूकासन गर्ने एकदम राम्रो विधि चाहिँ कसरी गर्न सकिन्छ, कुन विधिमा बसेर गर्ने भन्ने बारेमा हजुरहरूलाई सम्पूर्ण कुरा मैले के गर्छु, सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियो सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु है। हजुरहरूलाई मैले मण्डूकासन सिकाइहाल्छु, किन धेरै कुराहरूभन्दा पहिला म आसन सिकाउँछु, त्यस पछाडि बल्ल हामी अन्य कुरामा जान्छौँ है। कसरी गर्ने पहिला त्यो कुरो बुझौँ। मण्डूकासन गर्दाखेरि हामी केसमा बस्नुपर्छ, मैले हजुरलाई पहिला पनि भनेको थिएँ, वज्रासनमा बस्नुपर्छ है। वज्रासनमा कसरी बस्ने त होइन, मेरो भिडियो पहिलोपटक हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरको मोबाइलमा मेरो भिडियो पहिलोपटक आयो भने वज्रासन कसरी बस्ने होइन, त्यो त खोज्नुपर्ने होला नि त, किनकि तपाईँको अल्प ज्ञानम भयङ्करम भन्ने छ नि होइन, थोरै ज्ञान, लिटिल नलेज is dangerous हुन्छ होइन। त्यही भएर हजुरहरूलाई मैले चाहिँ कसरी बस्न सकिन्छ वज्रासनमा, वज्रासनमा नबसेर मण्डूकासन हुँदैन है, यत्तिकै हो त्यो भनेको। जस्तै तपाईँको प्राणायाम गर्दाखेरि मैले हजुरहरूलाई जुन सजिलो हुन्छ त्यो आसनमा बस्नुहोस् है, सुखासनमा बस्नुहोस् भनेको थिएँ। सुखासनमा बस्नु त जसलाई पनि आउँछ, जसरी सजिलो हुन्छ त्यसरी गर्ने हो, तर अब आसन आयो भने वज्रासनमा नबसेर मण्डूकासन गर्न गाह्रो हुन्छ होइन। यत्तिकै पनि गर्छु भने पनि तपाईँ यत्तिकै झुकेर पनि गर्न सक्नुभयो होइन, तपाईँको अब बस्नै सक्नुहुन्न वज्रासनमा होइन, तपाईँ केही गर्नै सकिन्न, अवस्थै छैन बस्न सक्ने भने यत्तिकै तपाईँ नर्मल्ली हात राखेर पनि यसरी जान सक्नुहुन्छ। तर जो शास्त्रले भनेको छ एक्ज्याक्ट के हो त त्यो त भन्नु पऱ्यो नि होइन, त्यही भएर एक्ज्याक्ट जे हो मैले त्यही हजुरहरूबिच देखाउन गइरहेको छु है। पहिला हजुरहरूलाई मैले वज्रासन बस्न सिकाउँछु। वज्रासन हामी कसरी बस्छौँ, खुट्टालाई यसरी पछाडि राखेर है, ढाड सिधा हुन्छ, यस्तो टक्क सिधा गरेर बस्ने होइन, यस्तो टक्क सिधा गरेर बस्नुहुन्छ हामी। यो भनेको वज्रासन भयो है। यसरी चाहिँ हामी के गर्छौँ, वज्रासन बस्छौँ। यो अगाडितिरबाट हो वज्रासन बस्दा यसरी बसिन्छ होइन। अब वज्रासन बस्दा पछाडिको के मिलाउनु त, पछाडि पनि त मिलाउनु पर्ला नि होइन। त्यो बारेमा पनि हजुरलाई मैले मजासँग जानकारी दिन्छु, हजुर ढुक्क भन्नुहोस्, पछाडि बस्ने तरिका हजुरलाई म सिकाइदिन्छु है। यो भयो वज्रासन बस्ने तरिका। हेर्नुहोस्, दुईवटा खुट्टाको बुढ्यौलालाई टच गर्छौँ होइन, अनि बुढ्यौलालाई टच गर्छौँ र यसलाई चाहिँ पिर्का होइन, हजुरहरूले के भन्छ बस्ने आसन बनाएर यसरी ट्याक्क हामी गर्छौँ, वज्रासन बस्छौँ होइन। यस्तो गराएर तपाईँको यसरी खुट्टामाथि बसेको वज्रासन, यो चाहिँ वज्रासन होइन है। यसरी बसेकोलाई वज्रासन भनिँदैन। यस्तो ढाड सिधा भयो भने पनि त्यो वज्रासन बसेको मानिन्न। वज्रासन कस्तो हुन्छ, दुईवटा खुट्टालाई जोडेर ट्याक्क यसरी राख्छौँ हामीले है। यो चाहिँ पर्फेक्ट वज्रासन हो, ढाड सिधा हुन्छ है। यो चाहिँ खाना खाएपछि बस्नै पर्ने आसन मध्येको एउटा आसन हो, खाना खाएपछि यो वज्रासन है। फेरि मैले हजुरलाई सिकाउन लागेको चाहिँ मण्डूकासन, मण्डूकासन चाहिँ खाना खाएपछि होइन है। यसरी हामी के गर्छौँ, पर्फेक्ट वज्रासनमा बस्छौँ है। अब हजुरलाई म सिकाउँछु मेन आसन चाहिँ के हो, मण्डूकासन। हेर्नुहोस्, हामी चाहिँ के गर्छौँ, अब मण्डूकासनमा बस्छौँ। मण्डूकासनमा बस्ने बेला हामीले बुझ्नै पर्ने कुरा कम्तीमा पनि 6 देखि 8 घन्टा हाम्रो पेट खाली हुनैपर्छ। एक नम्बरमा बुझ्नै पर्ने कुरा, खाना खाएर केही चिज खाएर हामी मण्डूकासन गर्दैनौँ। त्यसरी मण्डूकासन गर्दाखेरि हामीलाई चाहिँ हाम्रो शरीरमा गलत असर पर्न सक्छ, एसिडिटी बढ्न सक्छ, ग्यास्ट्रिक हुन सक्छ है। कतिखेर गर्दाखेरि, खाना खाएर गर्दाखेरि त्यो कुरालाई बुझ्नु अति आवश्यक छ। यहाँ कसैले सिकाउँदैनन् त्यसरी यो गर्नुहुन्न, यति बेला गर्नुहुन्न, ए जतिखेर गरे नि हुन्छ भन्ने खालको कुरा धेरै सुन्नमा आउँछ। हजुरहरूलाई के लाग्छ, त्यो हजुरहरूको जिज्ञासाको कुरा हो। तर हामी पर्फेक्टली बस्नुपर्छ र कुनै पनि आसन पर्फेक्टली गर्नुपर्छ। किन अब एसिडिटी बढ्छ, ग्यास्ट्रिक बढ्छ मण्डूकासनमा भनेर हेर्नुहोस् हामी कसरी बस्छौँ। यो बस्यौँ, बसिसकेपछि हामीले के गर्छौँ, भित्रको सम्पूर्ण सासलाई बाहिर फाल्छौँ।
अनि यो हातलाई ट्याक्क नाभिको सेन्टर बनाएर जस्तै नाभिलाई बिचबाट यसो स्वाट्ट काट्ने हिसाबले, यसरी काट्ने हिसाबले राख्नुहोस्, ट्याक्क यहाँ राख्नुहोस्। जो हात बल लगाउने, जसको हात एकदम धेरै जुन हात चल्छ त्यो हातलाई चाहिँ ट्याक्क नाभिलाई स्वाट्ट यस्तै काट्ने हिसाबले गर्न सकिन्छ, यसरी राख्न सकिन्छ है। यसरी राख्नुहोस् अनि यसो अलिकति दबाब दिन सक्नुहुन्छ अथवा नर्मल्ली पनि पुरै भित्र भएको सासलाई पुरा के गर्ने, बाहिर फाल्ने। बाहिर फालिसकेपछि हामी आनन्दसँग है वज्रासन यति बसेर सकेसम्म चिउडोले भुइँमा छुने कोसिस गर्ने, टाउको माथि राखेर चिउडोले छुने कोसिस गर्ने है। हेर्नुहोस् है कसरी गर्ने। यहाँ राख्यौँ, भोक लागेको छ मलाई, त्यही पनि पेट कुडुकुडुक गरेर अझ त्यही पनि मैले चाहिँ के गरिरहेको छु, यो मण्डूकासन गरिरहेको छु, किनकि खाना खाएर मण्डूकासन गर्न सकिँदैन, गर्न हुँदैन, सकिँदैन भन्दा पनि सकिन्छ तर गर्न हुँदैन, पर्फेक्टली ब्यान्डेड है। खाना खाएपछि चाहिँ गर्नै नहुने है। यसरी
पापा आप आ गए, प्लीज मुझे बचा लो।
अनि गाह्रो भयो धौभो बस सकिन्न भने सास के गर्ने, लिँदै उठ्ने।
अब के हुन्छ, फेरि हामी के गर्ने, श्वास फाल्ने है।
अंकल कुछ खाने को दे दो, मेरी मम्मी भूखी है।
आँखा बाहिर निस्कने जस्तो हुन्छ है, एकदम सास पुरै रोक्दाखेरि शरीरमा काँडा उम्रे जस्तो महसुस हुन्छ होइन, थरथर थरथर शरीर काम्छ है।
यसरी चाहिँ हामीले के गर्छौँ, मण्डूकासन गर्छौँ। मैले 3 पटक गरेँ है, किन 3 पटक गरेँ भन्नुहुन्छ भने चिसो छ, आँखाबाट अलिअलि आँसु पनि आउँछ है। अब मण्डूकासन कारणले चाहिँ आएको होइन है यो। यसरी हामीले के गर्न सकिन्छ, मण्डूकासन गर्न सकिन्छ है। अनि यो हात राख्ने अर्को तरिका पनि छ, यो हात राख्ने अर्को तरिका पनि छ। अर्को तरिका के हो भन्नुहुन्छ भने, कसरी हात राख्न सकिन्छ भन्नुहुन्छ भने, यो यसरी मुठी पार्छौँ है, हेर्नु यसरी मुठी पार्छौँ। अनि मुठी परेको यो भाग जुन छ यो भाग है यसरी ट्याक्क नाभिमा सेन्टर पारेर यो औँलालाई यसो सेन्टर पारेर ट्याक्क राख्ने। अनि के भने फेरि सासलाई फाल्छौँ, यसरी के गरिन्छ, मण्डूकासन गरिन्छ। र यो मण्डूकासन गर्दाखेरि यो पछाडिको है, यो जुन यो पछाडि छ यहाँदेखि अथवा तपाईँको यो यहाँ छ, यो यहाँदेखि हामीले के गर्नु हुँदैन, पुरै अलिकति त उठ्छ, नउठेर तपाईँको एकदम यत्तिकै फ्लेक्सिबल भएर सर्लग तलैबाट यस्तरी सट्ट गएर बस्छ भन्ने चाहिँ छैन है। पहिला पहिलामा पछि पछि चाहिँ बस्छ, अलिकति थोरै उठ्छ फरक पर्छ, तर यसरी घोप्टे भएर पुरै यस्तै है, जस्तै यहाँ हात राखेर अनि यसरी उठेर यस्तै छुने चाहिँ होइन है। यो भाग तल अनि पछाडि यो तल ल्याउने है, खुट्टा तल नै हुन्छ है। खुट्टालाई तलै राखेर हामीले के गर्छौँ, हाम्रो यो शरीरलाई कम्मरदेखि माथिको भागलाई मात्रै के गर्छौँ हामीले तल झुकाउँछौँ है। त्यसरी चाहिँ हामीले के गर्छौँ, मण्डूकासन गर्छौँ। मण्डूकासन गर्नलाई एकदम राम्रो र पर्फेक्ट तरिका चाहिँ वज्रासनमा बस्ने है। वज्रासनमा बसेपछि हावालाई पुरा बाहिर फाल्ने, हावालाई पुरा रूपमा बाहिर फालिसकेपछि हातको आसन भने हातको तरिका भने मैले हात कसरी राख्ने भनेर एउटा तरिका यो हुन्छ। र यसलाई नर्मल्ली यसरी हात यस्तो भयो घुमाएर ल्याउनुहोस्, यसरी जोड्नुहोस् होइन, जोडेर नाभिमा ट्याक्क सेन्टरमा राख्नुहोस्, एउटा तरिका। अर्को तरिका, जुन हात बलियो छ, जुन हातले हजुरले अलिकति प्रेस दबाउन सक्नुहुन्छ, प्रेसर दिन सक्नुहुन्छ, त्यो हातलाई चाहिँ यस्तै ट्याक्क आधा नाइटोमा अथवा हाम्रो नाभिमा चाहिँ ठ्याक्क कट लाग्ने गरेर यस्तै राखेर, यस्तै हात राखेर चाहिँ हामी के गर्न सक्छौँ, तल आउन सक्छौँ है। थकाइ लागिसकेको छ होइन, योगा गर्दा गर्दा भिडियो गराउँदाखेरि खासै गराइन्न, अब के अरे योगा गर्दाखेरि भिडियो गराइन्न, भिडियो गराउँदाखेरि चाहिँ पुरै योगा गर्दा धौ भइसकेको हुन्छ, किन जाडो भइसक्यो, हात पनि काटिसके, कठाङ्ग्रिसक्यो होइन, गाह्रो छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, पर्फेक्ट तपाईँको मण्डूकासन गर्न सकिन्छ होइन। योभन्दा पर्फेक्ट तरिका अरू केही पनि छैन, हजुरहरूले सजेस्ट गर्न सक्नुहुन्छ है। अनि एकदम तीव्र रूपमा चाहिँ होइन यो गर्ने, यो गर्ने आनन्दसँग सास फाल्ने, आनन्दसँग जाने, आनन्दसँग उठ्ने। यसको हजुरले 10 राउन्ड, 12 राउन्ड, 15 राउन्ड, 20 राउन्ड गर्न सक्नुहुन्छ होइन। हजुरको अब क्षमता कति छ, हजुरको समय कति छ, समय क्षमता सबै कुरालाई मध्यनजर गर्दै हजुरले गर्न सक्नुहुन्छ। यो कतिपटक गर्ने भनेर हजुरले गर्न सक्नुहुन्छ, त्यो एउटा कुरा भयो। र कस्तो कस्तो मान्छेले गर्ने त है, कस्तो मान्छेले गर्ने, लगभग तपाईँको गर्न नमिल्ने कोही पनि सबैले गर्न मिल्छ, तर एकदम खाली पेटमा गर्न मिल्छ। नगर्ने अवस्था भनेका मैले पटक पटक भिडियोमा भनिरहेको छु, कस्तो मान्छेले नगर्ने, म्याक्सिमम हाइपर टेन्सन छ है, एकदम बिपी अत्याधिक हाई छ, अलिअलि हाई भएर केही फरक परेन, तर तपाईँको 170 160 पुगेको छ होइन, मानौँ 150 भन्दा माथि छ भने पनि सकेसम्म चाहिँ नगर्नुहोस् भन्छ, किनकि एकदम दबाब पर्छ ब्रेनमा होइन, तपाईँको यस्तै गर्दाखेरि शरीरमा अत्याधिक दबाब पर्छ, त्यहाँले ब्लड फ्लोको चाप पनि बढ्न सक्छ। त्यही भएर 150 भन्दा माथि सकेसम्म प्रेसर 150 छ भने माथि नगर्नुहोस्। त्यही पनि हजुरको वरपर जान्ने बुझ्ने मान्छे कोही छ भने त्यो पनि कन्सिडर गर्न सकिन्छ, है। गर्न नसक्ने मैले भनिरहेको छु है। अर्को कसले गर्न सक्दैन भन्नुहुन्छ भने जो मान्छेको एक्सेसिभ माइग्रेन छ, माइग्रेन भनेको के भने अत्याधिक टाउको दुख्छ, अब त्यो सहन सक्ने नर्मली अलिअलि कहिले काहीँ दुख्ने भने स्वाभाविक कुरो, त्यसलाई त सन्चो गर्छ, तर म्याक्सिमम् दुख्छ भनेपछि हजुरलाई औषधि नखाएरै हुन्न होइन, औषधि खानुपर्ने चाहिँ एकदम गाह्रो हुन्छ, नत्र टाउको सहनै नसक्ने अवस्था हुनुहुन्छ, त्यो अवस्थामा पनि गर्न भएन। महिनावारी भइरहेछ भने गर्न भएन, गर्भवती महिलाले गर्न भएन। नर्मल्ली भर्खर कुनै नयाँ खालको अथवा भर्खरै गरेको अपरेसन छ, भर्खर भर्खरै अपरेसन गर्नुभएको छ, कुनै पनि कुराको अपरेसन गर्नुभएको छ भने के भयो, मण्डूकासन गर्न भएन। जो मान्छेलाई हर्निया छ है, त्यो मान्छे एकदम राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है, जो मान्छेलाई हर्निया छ त्यसले गर्न भएन, एक्सेप्सनल त्यो बाहेक बच्चादेखि बालकदेखि वृद्धसम्म सबैले के गर्न सकिन्छ, मण्डूकासन गर्न सकिन्छ। र मण्डूकासनका फाइदाहरू, एक नम्बरमा प्यान्क्रियाज भन्ने हाम्रो ग्रन्थि हुन्छ, पेटभित्र एउटा भाग हाम्रो अङ्ग हुन्छ होइन, त्यसलाई के गरिदिन्छ भन्छ नि, स्टिमुलेट गरेर त्यसलाई एकदम काम गर्न सक्रिय बनाइन्छ, जसले गर्नु के हुन्छ, त्यसको काम के हो, शरीरमा सुगर मेन्टेन गर्ने, त्यसबाट विभिन्न खालका रसायनहरू निस्किन्छ, अल्फा बिटा गामा भन्ने खालका विभिन्न खालको रस निस्किन्छ है, तिनी सेलहरूले, सरी अल्फा बिटा भन्ने सेलहरू हुन्छ, सेलले त्यो विभिन्न खालका चाहिँ के हुन्छ रस निकाल्छ, जसले गर्दामा सुगर बढाउने सुगर घटाउने यावत कुराहरू दिएको हुन्छ शरीरमा, त्यो सबै त्यसले काम गर्ने भन्नाले सुगर मेन्टेन हुन्छ है। सुगरको समस्या भएको मान्छेलाई सुगर हाई छ भने सुगर लो गराउँछ यसले। 3 महिनासम्म दिनको 10 सेट मात्रै गर्नुहोस् है, 10 पटक मात्रै पुरा मिलाएर गर्नुहोस्। तपाईँहरू ब्लड सुगर सरी प्रेसर भन्दा ब्लड सुगर चेक गराउन जानुहोस् होइन, 3 महिना गरेर 3 महिना अगाडिको ब्लड सुगर र 3 महिना पछाडिको ब्लड सुगरमा आकाश पातालको फरक भेटाउनुहुन्छ। यो चाहिँ गफ दिएको होइन, जसले एकै महिना मात्रै गरेर विचार गर्न सक्नुहुन्छ। अत्याधिक राम्रोसँग सुगर घटेको देखिएको छ। यो चाहिँ रिसर्चमै भएको, हामीले जो कसैलाई सल्लाह दिइन्छ होइन, सुगर भएको मान्छेलाई घट्दै घटेन के गर्ने, घट्दै घटेन जति औषधि खाँदा पनि घटेन के गर्ने भने यसो गर्नुहोस् न भनेर त्यहाँ हामीले ओपिडीमा सिकाउँछौँ। ओपिडीमा सिकाइसकेपछि उहाँहरूले गर्नुहुन्छ होइन, गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने अर्को पटक रिपोर्ट ल्याउँदाखेरि तपाईँको थोरै समयमा रिपोर्ट ल्याउनुहुन्छ, छिटै ल्याउनुहुन्छ भने 20 25 50 घट्छ होइन। एउटा तपाईँको 1 महिना 1.5 महिना 2 महिना 3 महिना गरेर ल्याउनुहुन्छ भने उहाँहरूको तपाईँको जस्तै मानौ 350 पुगेको छ भने 200 होइन 195 समथिङ आएर बसेको, एकदम सुगर त लेभल त ठिक भयो त ओहो भन्नेमा पुग्नुहुन्छ होइन। तपाईँको औषधि घट्छ, 1500 mg औषधि खाइराखेको मान्छेको औषधि घटाएर 500मा ल्याउन सक्यो भने त कति धेरै फाइदा हुन्छ त्यो होइन। हामी त्यस्ता कुराहरूलाई बुझ्नुपर्छ होइन। 1500 mg औषधि खाँदाखेरि हाम्रो शरीरलाई कति अप्ठ्यारो भएको छ होइन, हाम्रो ग्ल्यान्डहरूलाई कति अप्ठ्यारो भएको छ, यावत कुराहरू हुन्छ नि। किनकि त्यो औषधि मेडिसिन शरीरभित्र गयो भने त्यसलाई काम गराउनलाई, शरीरलाई जबरजस्ती काम गराउनलाई अथवा त्यो शरीरलाई निचोर्नलाई होइन, कुनै न कुनै काम त गर्छ उसले, सुगर मेन्टेन गर्नलाई, त्यो सबै गर्नलाई पनि त ताकत लाग्छ, गाह्रो हुन्छ शरीरलाई। तर त्यसलाई प्राकृतिक रूपमा घटाइयो भने कति राम्रो हुन्छ एक नम्बरमा। अर्को तपाईँको सुगर भइसक्यो, अब हजुरको प्रेसरको पनि एकदम हाई छ भने तर लो भएको मान्छेमा प्रेसर पनि घटेको देखिन्छ है, प्रेसर पनि घट्छ। त्यो सँगसँगै तपाईँको पाचन प्रक्रिया होइन, डाइजेस्टिभ सिस्टम चाहिँ यति स्ट्रङ हुन्छ, कुरै छोडिदिनुहोस् है। तपाईँको एउटा ठेट नेपाली भाषामा भनाइसके होइन, र ढुङ्गा खाई माटो हग्ने भन्छन् है हाम्रो भाषामा भन्दाखेरि। तपाईँ नर्मल्ली अनि तपाईँको काठ खाई अङ्गार फाल्ने बेला हो भन्छन् होइन, त्यो त्यति काठ खाएर अङ्गार फाल्ने चाहिँ हजुरको के गर्छ, पेटलाई त्यति धेरै चाहिँ यसले के गरिदिन्छ, बलियो बनाइन्छ पाचन प्रक्रियालाई है, पाचन प्रणालीलाई त्यति सक्रिय बनाइन्छ। कब्जियत छ भने कब्जियत हुँदैन, कब्जियत निखार्छ, खाना पच्दैन खाना पचाउँछ। अनि पुरुषहरूमा तपाईँको यौन शक्ति कम छ भने यौन शक्ति बढाउँछ। त्यो सँगसँगै तपाईँको स्पर्म काउन्ट कम छ होइन, यौन शक्ति कम हुनु र स्पर्म काउन्ट शुक्र कम हुनु फरक कुरा हो है। शुक्र कम छ भने शुक्रको मात्रा बढाउँछ। महिलाहरूमा महिनावारी गडबडी छ, महिनावारी रेगुलर हुँदैन भने महिनावारी रेगुलर गर्छ होइन, महिनावारी रेगुलर हुन्छ। सधैँभरि मण्डूकासन रेगुलर गर्ने महिलाहरू हुनुहुन्छ भने उहाँहरूको महिनावारी चाहिँ रेगुलर हुन्छ। यो सानो कुरो होइन, महिनावारी रेगुलर नभएपछि कति समस्याहरू हुन्छ, कति समस्या भोग्नुपर्छ भन्ने कुरो महिलाहरूलाई मात्रै थाहा छ होइन। महिनावारी रेगुलर गराउँछ। पिसाबमा हुने युटिआई तपाईँको इन्फेक्सनहरू हुने, पिसाब सम्बन्धीको समस्या हुने, पुरुषहरूमा हुने प्रोस्टेट ग्ल्यान्डको समस्या, तिनी यावत समस्याहरूलाई पनि केही हदसम्म कम गर्छ है, एकदम सञ्चय गर्छ। तपाईँको प्रोस्टेट बढेको मान्छेलाई तैँले अपरेसनै गर्नु पर्दैन होइन, केही गर्नु पर्दैन, यसले सन्चो हुन्छ भन्ने चाहिँ होइन, त्यो एकदम सरासर गलत हो। मान्छेले भन्छन् दिनमा 10 मिनट गर्नुहोस् तपाईँको प्रोस्टेट सन्चो हुन्छ, दिनमा 10 मिनट गर्नुहोस्, त्यो हाम्रो शरीरलाई तपाईँको वर्षौँदेखिको रोगलाई 10 दिन गरेर 15 दिन गरेर 10 मिनट गरेर 15 मिनट गरेर होइन, त्यसरी खर्लक्कै सन्चो हुने भइदियो भए त केही गर्दैन मान्छे, किन यत्रो अरू अरू कुरामा खर्च गर्दैन होइन र। यो बनाए के भन्नुहुन्छ भने स्वस्थ रहने र स्वस्थ राख्ने, पछिसम्म स्वस्थ रहनेलाई इन्हेन्स गरिदिन्छ योगाले। हामी चाहिँ के हुन्छ भने जस्तै हरेक दिन योगा गरेर हामीलाई कन्स्टिपेसन हुँदैन, तर तपाईँको क्रोनिक कन्स्टिपेसन भइसकेको छ भने उसले त मण्डूकासन गर्नै सक्दैन झन्, किनकि क्रोनिक छ। अब तपाईँको पेट साह्रो न साह्रो भएको छ, सुन्यो कि तपाईँको आन्द्रा फुट्ला जस्तो गाह्रो हुन्छ भनेपछि त झन् गाह्रो अर्को समस्या आउन सक्छ नि होइन। हर्निया भएको मान्छे छ होइन, हर्निया भएको मान्छेले तपाईँको गऱ्यो भने बल लगाउँदाखेरि तपाईँको यस्तै मण्डूकासन गर्दाखेरि त त्यो झन् च्यातेर झन् मासु भित्रको मासु आन्द्रा बाहिर निस्किने के हुन्छ होइन, यावत कुराहरू छन् होइन। त्यसको त्यो साइज बढ्छ, हर्नियाको पनि साइज बढ्न सक्छ, तर त्यो हुन नदिनलाई तपाईँ मण्डूकासन गरिराख्यो भने त हुँदैन, किनकि यहाँको मसलहरू के हुन्छ, बलियो हुन्छ होइन, दाबी थिच्ने होइन, त्यही त हो। अनि मसलहरू बलियो स्ट्रङ भयो भने हर्निया पनि नहुने भयो। यस्ता खालका फाइदाहरू हामीले के हुन्छ मण्डूकासनबाट लिन सकिन्छ। र यो मेन गरेर गरिने भनेको चाहिँ डायबिटिज है, सुगरमा है, सुगरमा अथवा तपाईँको चिनी रोगमा चाहिँ अत्याधिक लाभदायक र चिनी रोगको लागि, सुगरको लागि अत्याधिक गर्नै पर्ने योगासन मध्येको एउटा योगासन मैले आज हजुरहरूलाई सिकाएँ। एकदम ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता भिडियोहरू आगामी दिनमा म हरेक दिन ल्याउने कोसिस गर्छु सकेसम्म, र कारणवश परिस्थिति त्यस्तै रह्यो भने भिडियो नआउन सक्छ, तर पनि कुनै न कुनै भिडियो आएको हुन्छ, हेरेर हेरिदिनुहोस् भिडियो। हजुरलाई निश्चय पनि मेरो भिडियोबाट केही नहुँदा एक दुईवटा ज्ञान चाहिँ थोरै आफूले जानेको जति चाहिँ मैले दिन सक्छु भन्ने आशा र भरोसा छ। आजको लागि भिडियो यति नै, हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।